भनिरहेको छु, त्यो हेर्नुहोस् त, त्यहाँनिर त्यो बच्चाहरूले फोहोर टिपिरहनु भएको छ। तपाईँहरूले यसरी फोहोर फालिदिँदा त्यो बच्चाको मनमा कति असर पर्छ होला भन्नुहोस् त। तपाईँहरूले फालेको फोहोरले यो वातावरण प्रदूषण हुने होइन र भन्नुहोस् त। त्यो अहिले जुन तपाईँले फाल्नु भएको छ त्यो खोलहरू, बिस्कुटको खोलहरू, त्यो लगेर डस्टबिनमा हालिदिनुहोस् र त्यो बच्चाहरूसित माफी माग्नुहोस् र आइन्दा भन्नुहोस्, आइन्दा हामी कहिले पनि यस्तो फोहोरहरू फाल्दैनौँ, डस्टबिनमा हाल्छौँ। त्यो सचेतना आफूले पनि दिनुपर्ने हुन्छ र अरूलाई पनि केही भन्नु होला कि आइन्दा कसैले पनि फोहोरहरू बाहिर नफालौँ, डस्टबिनमा फालौँ र वातावरण प्रदूषण हुनुबाट जोगाउँ।
ल हुन्छ त नि बाबु, गल्ती भयो, हामीले डस्टबिनमा हाल्न पर्ने हो, बाहिर बाटोमा फाल्यौँ। अब आइन्दा यस्तो गल्ती हामीले गर्ने छैनौँ। अहिलेको त बच्चाहरूले उठाइसके, अब आइन्दा हामीलाई माफ गर्नु। हामी वातावरण हामीले बनाउने हो, हामीले गल्ती गरिएछ ठुलो, त्यो महसुस भयो। अब यस्तो गल्ती गर्ने छैन।
वातावरण प्रदूषण गर्न हुन्थेन। अबदेखि सबैलाई चाहिँ डस्टबिनमा कागजहरू टिपेर डस्टबिनमा हाल्नुपर्छ भन्ने सचेतना गराउनुपर्छ। अब गल्ती भएछ, एकचोटिलाई चाहिँ माफ गर्नु।
हुन्छ, अब कोरोना लागेको छ, कोरोना लागेको बेलामा घरमै बस्नु होला, फोहोरहरू नफाल्नु होला। सबैलाई यही सचेतना दिनु होला कि वातावरण प्रदूषण हुनबाट जोगाउँ र आफूले त्यो फोहोरहरू डस्टबिनमा लगेर हालौँ है। ल हुन्छ, हस्।